हाई एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो च्यानलमा। सो आज चाहिँ नि हामी यहाँ मम्मी र म चाहिँ नि यहाँ सुफलको बारीमा टनेलामा चाहिँ बेथुको साग खोज्न आएको साथीहरू। अब सुफल भनेपछि मेरो छोराको चाहिँ नि साथी क्या, अनि उनीहरूको चाहिँ यहाँ टनेला छ, त्यो टनेलामा चाहिँ अब साग टिप्न आएको साथीहरू। अघि रायोको साग धनियाँहरू टिपिसकेको गरेको छ, अस्तिदेखि बोलाउनु भएको उहाँले के दिदीले, त्यही भएर अनि यहाँ यो बेथुको साग चाहिँ खुब मिठो लाग्छ, त्यही भएर बेथुको साग टिप्नु आएको। यहाँ हेर्नु न, यहाँ यति पारिसकेको छौँ, त्यहाँ थुप्रै छ। यहाँ किनेर खानुभन्दा त यहाँ अब आफ्नै दिदीको बारीमा चाहिँ नि बेथुको साग छ।
यो छरे होइन, आफै उम्रेको।
आफै उम्रेको यहाँ मजाले छ। यो चाहिँ के हो? यो स्यान्डविचमा हाल्ने हो, यो के हो? साग पनि छ यो।
यो त पार्टीमा खाने।
स्यान्डविचहरू हो कि के केमा हाल्ने हो भने सागहरू छ। यहाँ मम्मी हुनुहुन्छ। ल मम्मी, हेलो हाई भनिदिनु त।
Hello hi.
मम्मीलाई कस्तो राम्रो देखेको त, उज्यालो छ कि र चिटिच्याट्ट देख्नु भएको छ हाम्रो मम्मी। हो, यो फुल झन् यहाँ कपालमा सिर्यो भने थुवा जस्तै देख्छ यो फुल चाहिँ नि, कस्तो दामी छ। ल हेर्नु, ऊ त टनेलामा चाहिँ त्यहाँ गएर चाहिँ साग र धनियाँ टिपेर आएको हो हामीहरू। अब यहाँ थुप्रै छ, यहाँ हेर्नु न यो बेथी, ए यहाँ भन्नै पर्दैन, यो बेथीको साग मजाले पकाएर ओरेर खाँदातिरको त त्यसको स्वादै बेग्लै। आहा, के भन्नु र यसरी। ल ए किन्नु पऱ्यो ओऱ्यो भने बेथीको साग अब यहीँ माथि पसलतिर चोकतिर अब लिन्छ ओर्छ 20-25 रुपियाँ। अब यहीँ बारीमा मजाले भएको ओरेको छ होइन, कता टिपिराख्नु भन्नु साथीहरू। त्यही भएर यहीँ टिप्नु थालेको ओरेको मजाले सासुबारी भएर ओरेर। अब हिजै आउनु आउनु भन्दै थियो हो, अनि अब हिजो त अब त्यस्तै पऱ्यो अरे। अन्त अब यसो बसिराखेको बेलामा त ल जाउँ न त हौ मम्मी भनेर हिँडिदिएको हामी त दुईजना भएर त। अब यसरी यहीँ साग टिप्दैछौँ, मिठो लाग्छ। कतिजना हजुरहरूलाई मनपर्छ पर्दैन होला है, कमेन्ट गर्नु होला। हामीलाई चाहिँ फेरि औधी मिठो लाग्छ गर्छ यो बेथुको साग चाहिँ। फेरि हाम्रोमा तराईतिर पनि थुप्रै हुन्छ यो, त्यो गाउँबारीतिर क्या साथीहरू। म चाहिँ अलिकति अब रुघा सर्दीले लागेर मेरो बोली पनि बेग्लै बेग्लै ढ ढ ढ पाराको सुन्नु भएको छ होला हजुरहरूले होइन। अनि त्यस्तो हो साथीहरू, अलिकति यहाँ सर्दी सर्दी लागेको गरेको छ, नाक थुनेको जस्तो भएको गरेको छ, घाँटी दुखेको गरेको छ। लु अब त्यस्तो भइ नै ओरेन। अब त यो बेथुको साग चाहिँ मजाले टिपेर मजाले पकाएर खाइन्छ साथीहरू। अब के गर्नु र, मनपर्छ वर्छ साग भन्ने चिज त सबै चिज सबै सागहरू मनपर्छ क्या मलाई त साथीहरू। लु हेर्नु नि, ऊ त्यतातिर मसिनो छ, तर यहाँ पनि क्यामेराबाट देखिँदैन होला कि। यता यता कस्तो मसिनो, यहाँ हेर्नु न, यसरी यस्तो मजाको छ, यहीँ नै छ, यहीँ नजिकै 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 छ है यसरी। यसरी मिठो लाग्छ हजुरलाई साग? मलाई मिठो लाग्छ यो।
कस्तो मिठो हुन्छ, जिउ दुखेको निको हुन्छ।
उमङलाई पनि खुब मिठो लाग्छ। उमङलाई नि मामु मामु त्यो लतक्क हुने साग के हो, त्यो साग मिठो लाग्छ ल्याउनु न भन्दै थियो र अस्ति म टोखा जाने बेलामा अनि यसो हेरेको त गाजलीकोमा राखेर चाहिँ उनीहरू अब नेवारको त अब बारी हुन्छ नि त होइन आफ्नै, त्यो गाउँबारीबाट ल्याएर राखेर क्या बुढो चैनीले बाउ चैनीले। अनि त्यहाँ देखाएको थियो र कसरी भनेको, अनि एउटाको 10 रुपियाँ मुठाको भनेर चाहिँ नि ल भनेर यत्रो यत्रो थियो, मजा मजाको थियो।
कत्रो मुठा रहेछ।
3 मुठा लिएर आएको, 30 रुपियाँको मुठा ल्याएर बनाएर खाइयो, मिठो।
उहाँ थुपाइराखेको छ त। केमा हाल्नु लु?
त्यसैमा हाल्ने, झोलामा हाल्नुपर्छ अहिले।
यो पनि लु, कहाँ राखौँ?
ल साथीहरू, बेथुको साग। ए
मेरो घुँडा दुखेर उठ्नु बस्नु भयो के।
सुर्फाको मम्मी मेरो भिडियोमा हाई हेलो भनिदिनु त।
ल हाई हेलो।
हाई हेलो। उहाँकै टनेलामा चाहिँ हामी यहाँ साग टिप्न आएको गरेको। बेथुको साग त टिपेर यति भइसकेको छ हो, झोला त भरिसकेको छ। फेरि ए यो पनि लैजानु क्या, यो पनि लैजानु क्या महँगो मम्मी भन्नुहुन्छ। त्यही भएर यहाँ हामी चाहिँ टिप्नु थालेको है साथीहरू। ल अब हामी यसरी यो टिप्नु थालेको चाइनिज साग कस्तो मनपर्छ पो त यो नरम चानासँग त है, पुरा मिठो हुन्छ।
बुङ्गुरसँग खाने कि केसँग
आलुसँग मिसाएर पो खाने कि बङ्गुरको मासुसँग पो मिसाएर पो खाने कि होइन, मिसाउने पो मिठो पो हुन्छ त। चाइनिज लतक्क हुन्छ क्या। लु मजाको पो हुन्छ त चाइनिज साग त।
उता निकालिलो त्यो जेठो साग उता घरमा छ।
हुन्छ हुन्छ, यता नि टिप्नु पर्यो,
ए सागपात टिप्दै
यता नि टिप्नु पर्यो।
हजुर। ए ल ल दिदी।
लु है, यसरी टिप्दाखेरि यसरी जरासहितै निस्किन्छ हौ। त्यस्तो बलियो पो छु त म त, बोट टिप्दाखेरि जरा शुद्ध निस्किने नि लै। लु हेर्नु न, एक झोला भएको छ यहाँ चाइनिज साग, बेथुको साग, रायोको साग, धनियाँ। लु हेर्नु यहाँ
आज भोलि होला अब भयो होला।
सागै साग। ल जाउँ।
ऊ घरमा छ, घरको त्यो उसमा गरामा।
ल यहाँ हाल्नु त मजाले, यो मिलाउनु न मम्मी, थिच्नु न यो त।
एक झोला भइसक्यो नि।
भइसक्यो। ल कोसेली त मजाले दिनुभयो, ल्याउनु त। अब म बोकेर जाने हो। ल यसरी अब हेर्नु, झोलाभरि सागै साग, हरियो वन नेपालको धन भने जस्तै। पर्दैन पर्दैन, यहीँ टमाटर यहीँ अलि सिजन यो चाहिँ अलिकति बुढो भइसकेको छ यो टमाटरको बोटहरू, र पनि छ अलिअलि, एउटा दुइटा एउटा दुइटा छ। यो चाहिँ आफ्नै हो या दाउरा सर के गरे हो यसरी? ए लु त्यो च्याङ्रा हो, च्याङ्रा आमै
खाने के पो हुन्छ तक्लुलाई बारी बारी होला नि।
त्यो चाहिँ
त्यो पाठी रहेछ। यो चाहिँ के हो? यो पनि पाठीको बोका?
पाठी।
पछि
अबै च्याङ्रा त लु।
देखि च्याङ्रा।
च्याङ्रा चाहिँ खसी हो।
यो खसी
अरे च्याङ्रा नि खसी हुने रहेछ नि त। अनि बोक्दा नि हुन्छ अरे।
यो उहीँबाट गोर्खाबाट ल्याउनु भयो?
अँ
गोर्खा कि तनहुँ हो?
तनहुँतिर त पाइँदैन।
ए
ओ लमजुङबाट ल्याएको यो, कता कता लेकबाट ल्याउने यो।
लु
लेकमा बस्ने चिज हो नि त यो त। यहाँ पनि हुने रहेछ त।
त्यही त भनेको चिसोमा।
अँ यहाँ त हान्दैन।
अबै हान्छ कि क्या हो? लु हेर न, डन पल्टेको होला यो।
यो तानिदिनु त, यो धागो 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 त यो।
यो
अँ त्यसलाई उसो थियो। ल ल ओ च्याङ्रा आइज।
कता हो? लु
होइन
च्याङ्रा यता आइज।
यो पाठी कि बोका?
गोलबेडा टिप्दै खा यो त।
लु भोक लागेछ क्या हो?
गोलबेडा खान्छ किन?
गोलबेडा।
यो पाठी अनि त्यो चाहिँ नि माउ।
यो चाहिँ यो बको बोको
ए यो बोको। अनि खै त माउ चाहिँ नि?
माउ चाहिँ छैन, पहिला गयो।
माउ छैन? यो चारवटा मात्रै हो?
अहिले यो चारवटा मात्रै।
ए
अनि यो बाख्रा त कसलाई छोडेर जाने?
अब यो दुइटा चाहिँ ऊ त्यहाँको घरको दाइले किन्छ, त्यहाँ दाइले हेर्छ भनेको छ दिदी।
किन्छ?
अँ
बोका कि बोका कि यिनीहरू
ल्याएको थियो ल्यायो।
यो पाठी, दुईटा पाठी।
पाठीहरू? ए ए
एकछिन त्यो एउटा मात्रै लिनु ल। यो बल
अनि कति वर्ष भयो यो च्याङ्रा राख्नु भयो?
उमाको मम्मी न यो लुरीले समात।
अँ यसलाई लु
यो त प्ल्याकै भइजान्छ फेरि।
बिस्तारै
लु, अब म यसलाई रुलेर समात्छु।
आउनु।
लुरी ल आइज, लुरी आइज।
यो डर लागेर,
ल यहाँ हाम्रो मम्मीले समात्नु हुने अरे। लु
यो डर लागेर किन नआएको फेरि?
कहाँ जानु हुने त? ओखलढुङ्गा कटुन्जे हाम्रो मम्मी
कटुन्जे।
बाख्रा पाठा पाठी डोर्याउँदै।
जम्मै आनी
ल ल ल, हिँड हिँड हिँड।
हेर्नु हेर्नुहोस्, के भयो?
यो मान्दैन यो नौलो देखेर के
डराएको कि के भयो?
मान जाऊ छिटो घर
नौलो देख्यो।
हामीले देखेर होला कि हो कि के भयो यस्तो?
जाने, घर जाने, ल घर जाने, घर जाने, घर जाने, घर जाने।
घर जाने ऊ घर।
लु
आज किन छिटै लान खोज्यो भने होला।
अँ होला होला।
अब बाहिर जानुपर्छ हामी। तिमीहरूले आज हेर्ने अब
यस्तो मजाको हुँदो रहेछ लु काठमाडौँ ठाउँमा पनि। अब टनेर खोलेर ओरेर पनि खसी बाख्रा च्याङ्रा भेडा जस्तो जे राख्दा पाल्दाखेरि हुने रहेछ हौ साथीहरू। लु गुड गुड गुड, त्यस्तो
खायो पक्लेको अब
मजाको छ नि, मजाको छ। तर त्यति आज चाहिँ नि त्यस्तो घाम लागेको छैन कि हिजो अस्ति त मजाले घाम लागेको थियो, आज त अलिअलि अँध्यारो अँध्यारो ढुसी परेको परेको जस्तो छ है, तराईको जस्तो भएको छ हालत। तराईमा शीतलहरी पुरा भएको छ भनेको सुन्छ ओर्छ समाचार न्युजहरूमा। यहाँ अहिले काठमाडौँ एरियामा पनि त्यस्तै भएको छ। लु कहाँ के भएछ यसलाई त?
तलै गयो
फनफन घुम्यो त हौ।
यो खानालाई के आज आएको छैन होला।
ए
त्यसलाई
ए यसले नै खानु खोजेछ यो,
मार्छ रे मान्छेहरूले।
मार्ने भयो अब के गर्नु र। ओ मम्मी त आइरहनु भएको छ। मम्मीले लुरी लिएर आउँदै हुनुहुन्छ। लुरी नाम लुरी रे औ, यसको नाम लुरी। त्यतातिर के भयो?
हानेको नि हामी।
2 वर्ष हाम्रो अब
सो साथीहरू हामी चाहिँ अब हेर्नु न यहाँ थैलोभरि पुरा एक झोला बोकेर ओरेर हिँडेको हामी त। अब यसो अब चिया सिया खाइयो ओऱ्यो, चिया बिस्कुट खायो अरे। यहाँ सासूबारी यहाँ हिँड्दै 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 जान थालेको। अब दिन पनि हेर्नु न यस्तो भएको ओरेको छ, घामसाम माले छैन घामसाम, त्यही भएर कोसेली पनि पाइयो। अब हिँडेको ओरेको एक झोला भयो अरे, सागहरू धनियाँ टमाटर भएर ओरेर एक झोला भएर हिँडेको। अब उहाँ दिदीलाई नि बिदा मागी ओरी हिँडेको। अब कोसेली बोकेर ओरेर साथीहरू अब नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला। अब पुरानो साथीभाइ हुनुहुन्छ भने लाइक गरिदिनु होला साथीहरू, स्किप नगरी नै हेरिदिनु होला मेरो भिडियो, के कस्तो लाग्छ ओर्छ प्रतिक्रिया दिनु होला, साथ सपोर्ट गरिदिनु होला मलाई पनि।
तोरी फुल तोरीको खिच्नु नि तोरी
किप वाचिङ साथीहरू, हेर्दै गर्नु होला। यहाँ हेर्नु न कस्तो मजाले तोरी फुलेछ, लसुन त्यस्तै छ यहीँ तोरी। हो यता प्रायः जसो धेरै जसो कस्तो अँध्यारो आएको क्या, यो घामले नलागेर होला। फेरि मेरो मोबाइल फेरि त्यस्तै पारेको छ है साथीहरू, त्यति क्लियर नदेख्ने हो भने क्या यस्तो अँध्यारो देख्छ गर्छ। कस्तो मजाले घाम नलागे दिने।
दिनै आउँदैन।
ए माथि यस्तो छ सूर्य त, सूर्य भगवान्जी त बादल मुनि रुक्नु भएको छ, बादलले छेक्नु भएको छ सूर्यजीलाई। यसरी लसुन प्याजहरू मजाले तोरी भएको छ। लै टनेलै टनेला टनेलै टनेला टनेलै टनेला छ। हामीहरू यता यता छौँ, सासूबुहारी यता यता छौँ। ल अब एकैचोटि अब घर पुगेपछि हजुरहरूसँग भेटौँला साथीहरू। सो साथीहरू ल हामी घर पनि आइपुग्यो, सासूबुहारी भयो। यहाँ हेर्नु न, यहाँ तरकारी हेर्नु न, तरकारी यहाँ के के छ यहाँ सबै यहाँ तरकारीहरू। मेरो यहाँ फुल पनि छ, यहाँ चाबी त्यस्तै, यहाँ पर्स त्यस्तै छ यहीँ। लु हेर्नु यहीँ
ल ल
गुरुङनी दिदीले कोसेली यहीँ। ए आउने कि आउनु, लिन आउने कि आउनु भनेको थियो। लु त ए ल लियो ल नि त भनेर ओरेर आउने कि आउने भनेर बोलाएको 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 भएर ओरेर झोला खाली लगेको नि साथीहरू, आउँदा थियो त भरि पार्नु पर्यो नि त भनेर झोला खाली लगेको आउने बेला भरि।
खै तिम्रो धन्य एकै ठाउँ हो।
ल यहाँ देखाउने त मम्मी, यता यहाँ मेरो युट्युब फ्यामिलीहरूले देखाइदिने यहाँ सागहरू यहाँ बेथुको साग त्यस्तै छ, चाइनिज साग त्यस्तै छ, धनियाँ त्यस्तै छ है, यहीँ रायोको त साग त्यस्तै छ।
ल ल।
यो फुल चाहिँ नि अलिकति अब मलाई अब पूजा गर्नुपर्छ नि त साथीहरू, अनि त्यसो भए अब फुलको त सिजन छैन नि त यो सयपत्रीको त, यति यति चुटाएर रहेछ नि पूजा गर्नुपर्ने हुन्छ साथीहरू। साथी अनि फेरि यहाँ नि टमाटर पनि यहीँ हालिदिनु भएको गरेको छ। यहाँ टमाटर पनि मजाले टनेरै टनेर उहिले खोले नि, उहिले।
टनलै मान्छे तिमीहरूको कुखुरा पनि छ भने होइन र?
कुखुरा छैन अब छ। पहिला कुखुरा थियो, त्यसपछि छोडेर ओरेर अब अहिले चाहिँ फेरि अब बाख्राहरू सबै मासेर ओरेर अनि छोड्छु खोल्छु भन्दै थिएँ।
सुको लगाएर छ बाख्रा।
कहाँ हिँडेको? ए यहाँ आऊ न, म दिएँ दी, देखेन चाबी? लु साथीहरू यहाँ लु हेर्नु, यहाँ
जाँदैन गएर बाहिर बरन्डामा बसिरह।
लुगा के लगाइदिनु?
तरकारी तरकारी सागै साग सागै साग छ। यहाँ टमेला त्यस्तै छ।
चाबी त मलाई थाहा छ, चाबी त यो।
यो मेरो ल फुलको चाबी यहाँ छ। ल मेरो फुलको बिजोग भयो नि साथीहरू। ल के कस्तो लाग्छ ओर्छ साथीहरू। म अब आजको भिडियोमा यहीँ एन्ड गर्न चाहन्छु। मेरो भिडियो के कस्तो लाग्छ ओर्छ लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला।
ऊ त्यसको नि खिचिदिनु।
अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल
यसको तेरो फोन किन नलागेको?
मेरो फोनै के अरे रिसिभ छ साथी, रिसिभ गर्नुपर्छ,
के गर्नुपर्छ मेरो आन्टीको भिडियोमा के गर्नुपर्छ?
नमस्ते।
नमस्ते भन्नु न त।
नमस्ते।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् भन,
रिसिभ गर्नुपर्छ।
लाइक सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु होला।
कमेन्ट गरिदिनु होला। भर्खर स्कुलबाट आएको यो केटा,
धेरै धेरै धन्यवाद भन्दैन।
स्टिकर पनि।
धेरै धेरै धन्यवाद होइन। ल के कस्तो लाग्छ मेरो भिडियो हेरिदिनु होला। अहिलेसम्म हेरिदिनु धेरै धेरै धन्यवाद, धेरै धेरै माया साथीहरू।
अनि आन्टी यहाँ छ, अनि हिँडेको भनेर हिँड्छ थपक्क। मोबाइल हेर्नलाई हिँडे त हो नि।
बाई बाई साथीहरू, नेक्स्ट भिडियो लिएर हामी फेरि आउनेछु।
म अघि नै आउनु बित्तिकै सँगसँगै तल गएको मोबाइल लिन गएको।
के कस्तो लाग्छ?
मेरो मोबाइल लिनु गएको।
बाई बाई साथीहरू।